मान्छे फेरि
चुनाव चाहिँ गराएर छिटो छिटो यो मन्त्री पद चाहिँ फालेर चाहिँ आफ्नो घर फर्किने पर्ने भएको हुनाले जसरी भए पनि चुनाव गर्ने भयो। एउटा मन्त्रालयमा मन्त्री भएपछि मानिसहरूले के सोद्धा रहेछन् भने यसले सबै काम पुरा गरिदिन्छ भनेर अब मन्त्रालयसँग सम्बन्धित मात्र होइन असम्बन्धित काम कुराहरू पनि गर्न आउँछन्। अब एउटा मान्छे आएर कुरा गर्यो भने 10-15 मिनट खाइदिइहाल्छ। यहाँ चाहिँ अव्यवस्थित भएको हुनाले नै हाम्रो प्रणाली चाहिँ भनसुनको भरमा र कसैको सोर्स फोर्सको भरमा र चाहिँ आफ्नो मान्छेको भरमा सिस्टमहरू चलाएको हुनाले यहाँ धेरै नै गाह्रो स्थिति छ। त्यो चाहिँ सजिलो छैन। नेपाल चाहिँ त्यसै बिग्रेको रहन्छ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ।
अब शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने जान्छु, अनि दिनभरि मान्छेको के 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 कता कता सुन्दै नसुनेको कथाहरू लिएर आउँछन्, अनि कुराकानी गर्ने, यी कागजपत्रहरू ल्याइदिन्छन्, यसो हेर्ने, त्यही हो।
काम चाहिँ कसरी गरिरहनु भएको छ? त्यो त आउने जाने मात्रै भयो, काम चाहिँ कस्तिको सहज हुँदो रहेछ कि?
होइन, सबैभन्दा धेरै कुरा चाहिँ यस्तै यही यो असम्बन्धित कामहरू आउँछ क्या। एउटा मन्त्रालयमा मन्त्री भएपछि मानिसहरूले के सोद्धा रहेछन् भने यसले सबै काम पुरा गरिदिन्छ भनेर यो अब मन्त्रालयसँग सम्बन्धित मात्र होइन असम्बन्धित काम कुराहरू पनि गर्न आउँछन्। अब एउटा मान्छे आएर कुरा गर्यो भने 10-15 मिनट खाइदिइहाल्छ होइन। अब यसो गर्दै जाँदाखेरि बिहानदेखि बेलुकासम्म आउँदाखेरि त्यो अरू कुरालाई यहाँ हेर्नलाई एकदमै टाइम निस्किँदै निस्किँदैन। नेपाल चाहिँ त्यसै बिग्रेको रहन्छ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ। किनभने यो विभिन्न किसिमको कामहरू चाहिँ गर्नको लागि विभिन्न किसिमको भनौँ न शाखाहरू हुन्छन् होइन, विभिन्न किसिमको कार्यालयहरू हुन्छन्। यो सम्बन्धित कार्यालयको काम सम्बन्धित कार्यालयमा गएर गर्ने, गराउने, गरिदिने पनि गरिदिनु पर्यो नि त किसिमको चाहिँ काम त्यो तरिकाले काम हुने हो भनेदेखि अब यहाँ सम्बन्धित कुरा मात्र आएपछि त हुन्थ्यो। यहाँ असम्बन्धित कुराहरू अरू मन्त्रालयसँग के सम्बन्धित कुराहरू अनि अरू मन्त्रालयले चाहिँ कुनै काम गर्दैन भने लौ न फलाना मन्त्रालयलाई यसो भनिदिनु पर्यो भन्ने जस्ता कुराहरू, अनि त्यही हो व्यक्तिगत कुराहरू चाहिँ जस्ता कुराहरू चाहिँ धेरै लिएर आउँछन्, जसले गर्दाखेरि टाइम चाहिँ एकदमै धेरै चाहिँ त्यस्तै त्यस्तै कुराहरूले चाहिँ खाँदो रहेछ। र अब मन्त्री भएपछि अब कसैको कुरा नसुन्यो भने फेरि ठुलो पल्टियो भन्छन्, अब सुन्यो भने जिन्दगी त्यसै जान्छ। 3 महिना भन्यो, 3 महिना त्यसै गइरहेको छ। अब यसमा यो छोटो समयमा गर्नुपर्ने कुराहरू त धेरै थिए, गरौँला भनेकै हो। तर अब यसमा के छ त भन्दाखेरि गर्छु भनेर आँट गरे पनि अब यसमा चाहिँ व्यवधानहरू हुन्छ। कानुन ऐन कानुनहरूले गर्दाखेरि धेरै कुराहरू चाहिँ अगाडि बढ्न दिँदो रहन्छ।
भनेको जोसका साथ गर्छु भने कानुनले रोकिदिइहाल्ने।
ऐनले रोकिदिने, कानुनले रोकिदिने त्यो कुराहरू हो। यो कुरा चाहिँ अब सबै भनौँ न सबै मन्त्रालयले बेहोरिरहेकै कुरा छ अहिले।
मन्त्रीज्यू, यत्रो आन्दोलन भयो, आन्दोलन बनेपछि सरकार बन्यो, यहाँहरू मन्त्री हुनुभयो, यो तपाईँ मन्त्री हुनुभयो। जुन यहाँले मन्त्री हुँदै गर्दाखेरि भइसक्दाखेरि त्यो सुरुमा सोच्नु भएको थियो नि जे म अब यसो गर्छु यसो गर्छु, 6 महिना मात्रै बाँकी छ,
सोचेकै थिएन के मैले, सोचेर मन्त्री सोचेर यस्तो गर्छु भनेर मन्त्री हुन आएको होइन।
सोच्नु नै भएको थिएन? यतिसम्म गर्न सक्छु भनेर भन्ने त थियो होला नि।
मलाई थाहा थियो मैले यस्तो गर्छु भनेर सोचेर आएको पनि होइन र यतिसम्म गर्न सक्छु भनेर आएको पनि होइन। अब हेर्दै जाउँ, त्यो कहिल्यै नगरेको काम हो यो मन्त्री भन्ने काम। मन्त्री मात्र होइन, अफिसमा बसेर यसरी कुर्सीमा बसेर टेबलमा बसेर यसरी चाहिँ फाइल फिजाएर बसेको जिन्दगीमा छैन भनेपछि यो त नौलो कुरा हो। के के हुन्छ, जे जस्तो सकिन्छ गर्ने भन्ने कुराहरू अब सिक्दै जाने भन्ने कुराहरू हो, एउटा अनुभवको कुरा हो। ठिकै छ, अनुभव भयो, अनुभव हुँदैछ।
मन्त्री, जस्तो यो पहिला पहिलाका मन्त्रालयहरूमा मन्त्रीहरूलाई चाहिँ विभिन्न बिचौलियाहरू आएर ब्रिफकेसका ब्रिफकेस पैसा फ्याँक्ने होइन भन्ने खालका चाहिँ समाचारहरू हामी लेख्थ्यौँ। अहिले चाहिँ त्यस्तो कहीँबाट आएको छ कि छैन, आउँदो रहेछ कि रहेनछ यहाँ?
होइन, त्यो बिचौलियाहरू खास गरी
हामीलाई यसो गरिदिनु पर्यो मन्त्रीज्यू भनेर मान्छेहरूको लाइन लाग्ने गर्दछ रहेनछ।
होइन, के अरे मान्छेहरू आउँछन्, यस्तो गरिदिनु पर्यो, उस्तो भनसुन गरिदिनु पर्यो भन्नेहरू आउँछन्।
तर त्यो बिचौलिया भन्ने चिज जहाँसम्म मलाई लाग्छ विगतमा चाहिँ मन्त्रीहरूले नै गठन गर्यो होला जस्तो लाग्छ। किनभने अब मन्त्रीले चाहिँ सोझै चाहिँ भनौँ न यति चाहियो उति चाहियो भन्न त भन्दैन नि, कुनै मन्त्रीले पनि भनेको छैन। अब जसलाई चाहिँ मन्त्री भएर फाइदा लुट्न, फाइदा लिन चाहनेहरूको चाहिँ के त भन्दाखेरि त्यो बिचौलियाहरू मन्त्रीले नै चाहिँ बनायो होला जस्तो लाग्छ। तर यहाँ चाहिँ त म मन्त्री भएपछि त त्यस्तो कुराहरू आएको छैन।
मन्त्री, जस्तो यहाँ सामाजिक सञ्जाल एकदमै धेरै प्रयोग गर्नुहुन्छ मन्त्रीहरूमध्ये अलि पछिल्लो समय तपाईँ अलिअलि धेरै प्रयोग गरेको देखिन्छ होइन?
जसले पनि गर्छ, हाम्रो प्रधानमन्त्रीजीले धेरै सामाजिक सञ्जाल प्रयोग गर्छ।
अलि धेरै होइन, अलि धेरै चाहिँ जस्तो यहाँ चाहिँ त्यो सामाजिक सञ्जालमा प्रत्येक व्यक्तिहरू जस्तो महेश बस्नेतहरूलाई,
प्रत्येक व्यक्तिको गर्दैन के तपाईँहरू के
दुर्गा प्रसाईहरूलाई जस्तो रिप्लाई गरिराख्नु भएको छ
सुन न, प्रत्येक व्यक्तिको सामाजिक सञ्जाल म हेर्दै हेर्दिनँ के, कहिले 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 सबैको गरेको छैन, कसैको पनि गरेको छैन।
होइन, उहाँहरूको त्यो कमेन्ट गरिराख्नु भएको देखिन्छ, रिप्लाई गरिरहेको देखिन्छ। दुर्गा प्रसाईलाई रिप्लाई गरिरहनु भएको छ नि।
हे तेरिका, त्यो सधैँ त्यो फेसबुकमा झुन्डेर बसिरहेको छ म। अब त्यस्तो फेसबुकमा झुन्डेर बस्छ भन्ने त तिमीहरू होला नि त, होइन?
होइन, यहाँ देखिन्छ कि त्यो रिप्लाई गरिरहेको, फेसबुकमा पोस्ट गरिराख्नु भएको।
म कहिले पनि फेसबुकमा झुन्ड, अब कहिले कहिले यसो चिया खाँदाखेरि बिहान यसो उठेर यसो के छ हालखबरहरू भनेर हेर्दाखेरि देख्यो भने कुनै त्यति बेला कुनै भनौँ न कुनै दिमागमा सट्टै कुनै के भन्छ हाँसी ठट्टा गर्नु पर्यो भने अथवा कुनै न कुनै चिज देखेपछि दिमागमा कुनै नयाँ कुराहरू खेल्छन्, त्यस्तो कुराहरूमा म सट्टै गरिरहन्छु। त्यो तुरुन्तै त्यो गर्नलाई त 5-7 मिनटको कुरा हो नि, दिनभरि त्यो फेसबुकमा झुन्डेर त बस्दैन नि।
अब मन्त्रीज्यू अन्तिममा अब फागुन 21 गते निर्वाचन तोकिसक्नु भएको छ, त्यो समयमा निर्वाचन हुन्छ मन्त्रीज्यू?
पक्का हुन्छ, के अरे निर्वाचन चाहिँ पक्का हुन्छ। यो अहिले हेर्नुपर्ने छ। यो सचिवज्यू यो हेर्नु न, यो अलिकति सिरियस कुरा रहेछ यो। अहिले म यसो हेर्नुहोस् त,
चुनाव चाहिँ पक्का नै हुने हो
चुनाव त पक्का हुन्छ नि, तोकिएकै मितिमा हुन्छ, चुनाव हुन्छ, पक्का हुन्छ।
तोकिएकै मितिमा?
अब कुनै कारणले कोही बदमासहरूले, कुनै चाहिँ स्वार्थीले, कसैले कुनै कारणले भनौँ न बिथोल्न पनि प्रयास गर्लान्, तर सकभर चुनाव चाहिँ हुन्छ।
हुन्छ फेरि
चुनाव चाहिँ गराएर छिटो छिटो यो मन्त्री पद चाहिँ फालेर चाहिँ आफ्नो घर फर्किने पर्ने भएको हुनाले जसरी भए पनि चुनाव गर्ने भनेर यहाँ हाम्रो मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू भएको छु सबैको सल्लाह त्यही छ। एक दुईजनाले अब गर्लान् आफ्नो हिसाबले,
मन्त्री पद भारी नै भयो त मन्त्रीजी?
बेसरी गरौँ छ यो
यो बाहिरबाट जस्तो यो सर्वसाधारण भएर देख्दा र अहिले मन्त्री भएर आउँदाखेरि कस्तो लाग्दछ, कस्तो अनुभव गर्नु?
कस्तो पनि आउँदैन। त्यो यो मन्त्रालयहरू नघुमेको होइन,
बाहिर बसेर यो कमेन्ट गर्नु र यहाँ आएर कार्यान्वयन गर्नुमा?
मन्त्रालयमा कसरी काम हुन्छ भन्ने कुरा नदेखेको होइन। तर यो चाहिँ कस्तो हो भने एकदमै एकदमै यो झन्झटिलो काम यो हो यदि स्वच्छ मनले गर्दाखेरि, किनभने समस्याहरू धेरै छन् नेपालमा, कुनै चिज पनि एकदमै व्यवस्थित तरिकाले चलेको छैन, सबै कुराहरू अव्यवस्थित छन्, जतासुकै कुराहरू विभिन्न समस्याहरू छन्। जति जति धेरै समस्याहरू छन् त्यति धेरै चाहिँ अप्ठ्यारो हुने कुरा हो। त्यस कारणले यहाँ चाहिँ अव्यवस्थित भएको हुनाले नै त्यो प्रणाली भनौँ न, हाम्रो प्रणाली चाहिँ भन्सुनको भरमा के अरे भन्सुनको भरमा र कसैको सोर्स फोर्सको भरमा र चाहिँ आफ्नो मान्छेको भरमा सिस्टमहरू चलाएको हुनाले यहाँ धेरै नै गाह्रो स्थिति छ। त्यो चाहिँ सजिलो छैन।